बाढी जुन यो अमरपथ बुटवलको एउटा मुटु बजारको रूपमा मानिएको अमरपथ छ, यसमा हामीले वार्ड नम्बर 4बाट बगेर आएको जुन पहिरो छ त्यसबाट ल्याएको लेदोहरू जम्मा भएर यो खोल्सीहरू हामीले अहिलेसम्म 4 पटकसम्म यसलाई सरसफाइ गऱ्यौँ र जुन यो अमरपथबाट उता 5 नम्बरको एरिया छ त्यहाँ अलिकति भित्र त्यो लेदोहरू पहिरोबाट बगेर आएको त्यो लेदोजन्य पदार्थहरू त्यहाँ जाम भएपछि त्यो पानी ब्याक भएर आज यो बजारमा पसिरहेको छ। र श्रद्धेय नगर प्रमुख खेलराज पाण्डेज्यूले अब यसलाई व्यवस्थित गर्नुपर्छ, यो शिल्पकला छ, यसलाई बरु हटाएर यो यहाँका जनताहरूलाई, यहाँका व्यवसायीहरूलाई कसरी सुरक्षित गर्न सकिन्छ भन्ने अभियान लिएर यो बुटवल उपमहानगरपालिकामा यो चर्चाको विषय बनिरहेको छ। र यसलाई हामीले यो पानीको जुन माथिको खोलाबाट माथि पहिरोबाट आउने जुन लेदो पदार्थहरू छ यो इलाका प्रहरी कार्यालयको कलभोट बनिरहेको छ र त्यो कलभोटलाई यो विपद व्यवस्थापन समितिबाट कोषबाट 5 लाख रुपियाँ छुट्याएर त्यहाँको वालहरू उठाउने र त्यसलाई अलिकति त्यो ड्याम जस्तो गरेर त्यसपछि त्यसलाई त्यो पानीलाई हामीले यो तिनाउ खोलामा डाइभर्सन गर्न सक्यौँ भने यो अमरपथलाई त्यो पानीको सतह अलिकति कम होला भनेर त्यो तरिकाले सोचेर बुटवल उपमहानगरपालिका अगाडि बढिरहेको छ। र यो जुन 5 नम्बरको क्षेत्र छ त्यहाँभित्र ढक्कनहरू नभएको कारणले त्यहाँबाट भित्र जमेको लेदो पदार्थहरू निकाल्न नसकिएको कारणले गर्दा अब यसलाई विज्ञहरू राखेर, प्राविधिकहरू राखेर बुटवल उपमहानगरपालिका के गर्न सकिन्छ भनेर आदरणीय नगर प्रमुख खेलराज पाण्डेज्यू, उपमेयरज्यू र अन्य वडा अध्यक्षज्यूहरू सबै यहाँ आएर यहाँ अनुगमन भएको छ। र यसलाई यो दिगो समाधानको लागि यो जुन शिल्पकला छ त्यसलाई हटाएर र अमरपथको लागि त्यहाँ जुन जाम भएको एरिया दिगो समाधानको लागि सिङ्गो बुटवल उपमहानगरपालिका लाग्नेछ भनेर यस टेलिभिजन मार्फत म जानकारी गराउन चाहन्छु। धेरै धेरै सामानहरू, व्यवसायीहरूको धेरै सामानहरू भिजेर बिग्रेर त्यस्तो अवस्था भएको छ, ठुलो क्षति भएको छ। र यो वर्षेनी यसको दिगो समाधान नभएसम्म यहाँका व्यवसायीहरू सधैँ डर त्रासमा रहनुपर्ने र निष्पक्ष स्वच्छ रूपले आफ्नो व्यवसाय सञ्चालन गर्न नपाउने अवस्था रहेको छ। र यसलाई समाधान गर्न यो बुटवल उपमहानगरपालिका सदैव लाग्नुपर्नेछ। र वास्तवमा जुन यो अमरपथको एउटा बुटवलको मुटु मानिएको जुन यो बजार हो, यसलाई यो बचाउनको निम्ति यो जुन यो वर्षेनी यो भइ हुँदै आएको यो क्षति छ, यसलाई समाधान गर्नको निम्ति यस वार्ड नम्बर 5 का अध्यक्ष आदरणीय हरिप्रसाद श्रेष्ठज्यू र म स्वयं वार्ड नम्बर 4 को अध्यक्ष नरेश्वर पौडेल हामी पनि तीव्र रूपमा लागिरहेका छौँ।